साथीहरू आज हाम्रो आलु र सोयाबिनको तरकारी बन्दैछ साथीहरू। खोर्सानी र प्याज साथै लसुन अदुवाको पेस्ट पनि यहाँ छ साथीहरू। टमाटर सानो चम्चाको 2 चम्चा जति तेल राखिसकेपछि अब म यही राख्दैछु साथीहरू। जिरा साथीहरू, धनियाँको सिड, साथै मेथी पनि साथीहरू। खुर्सानी हरियो राखिसके साथीहरू मैले। खुर्सानीलाई खराइसकेपछि साथीहरू मैले प्याज पनि राखिसकेको छु साथीहरू। चलाउँदैछु हेर्नुहोस्। आज हाम्रो आलुको तरकारी र आलु र सोयाबिनको तरकारी हुनेछ साथीहरू हजुरहरू माझमा। ल है त साथीहरू, मैले आलु पनि राखिसकेको छु, तेलमा फ्राई गर्दैछु हेर्नुहोस्। यसलाई चाहिँ मैले 6-7 मिनट जति लगभग फ्राई गर्नेछु, तेलमा पकाउनेछु साथीहरू है। आलु राखिसकेको केही समयपछि लसुन अदुवाको पेस्ट पनि राखेको छु साथीहरू मैले। साथै मैले थोरै बेसार पनि राखिसकेको छु साथीहरू है। थोरै बेसार पनि राखिसकेँ मैले साथीहरू। बेसार राखेको केही समयपछि मैले टमाटर राख्दैछु साथीहरू। यसलाई चाहिँ यसरी छोपेपछि छिटो पाक्छ साथीहरू टमाटर। थोरै पानी राखिसकेको छु साथीहरू। टमाटर राखिसकेपछि साथीहरू मैले थोरै पानी राखेर मैले फेरि ढाकेको छु साथीहरू केही समय। हजुरहरूको स्वाद अनुसार नुन राख्नुहोला साथीहरू। हजुरहरूले केही समय छोप्दै केही समय चलाउँदै, केही समय छोप्दै केही समय चलाउँदै पकाउँदैछु साथीहरू मैले। आलुको तरकारी प्लस सोयाबिनको तरकारी हुँदैछ आज हाम्रो किचनमा साथीहरू। ल है त साथीहरू, मैले 7-8 मिनट आलुको तरकारी पकाइसकेपछि मैले फेरि सोयाबिन मिक्स गर्दैछु साथीहरू। हेर्नुहोस् मिक्स हुँदैछ साथीहरू। आलु लगभग आधा आधी पाकिसक्यो साथीहरू। अब सोयाबिन पकाउँदा पकाउँदै हाम्रो आलु पनि राम्रोसँग पाक्नेछ साथीहरू। मिक्स मसला राख्दैछु हेर्नुहोस्। मिक्स अन्तिममा अब पाक्दैछ साथीहरू। मिक्स मसला पनि राखिसके। केही समय छोपेर राख्दै केही समय चलाउँदैछु साथीहरू मैले। लगभग मैले सोयाबिन राखेको पनि 4 मिनट भइसक्यो। अब फेरि केही सातदेखि 3 देखि 4 मिनट जति राख्नेछु फेरि मैले साथीहरू, पकाउने छु। अब पाकिसक्नेछ साथीहरू है। फेरि पनि चलाउँदैछु साथीहरू मैले। तलबाट कराईको पिठमा चाहिँ जस कालो कालो हुन लाग्छ है त साथीहरू। आगो धेरै भयो कि क्या हो। मिडियम फ्लेम त मिडियम फ्लेमै हो साथीहरू है। मिडियम फ्लेममा पकाउँदैछु साथीहरू।
हाम्रो आलु र सोयाबिनको तरकारी पाक्दैछ साथीहरू। आजको लागि हाम्रो आलु र सोयाबिनको तरकारी पनि अब पाक्न तयारी अवस्थामा हुँदैछ है त साथीहरू। ल है त साथीहरू, आज हाम्रो आलु र सोयाबिनको तरकारी पनि रेडी भइसकेको छ साथीहरू। सुरुवातीदेखि लगभग 15-16 मिनटको अन्तरालमा हाम्रो सोयाबिन र आलुको तरकारी पाकिसकेको छ साथीहरू। आलुलाई 7-8 मिनट जति तेलमा फ्राई गरिसकेपछि फेरि 7-8 मिनट सोयाबिन राखेर पनि पकाइसकेपछि हाम्रो आलु र सोयाबिनको तरकारी आजको लागि रेडी भइसकेको छ है त साथीहरू। ल है त साथीहरू, हाम्रो आलु र सोयाबिनको तरकारी पाकिसक्यो। अब मैले उफ्रीबाट माथिबाट चाहिँ धनियाँ राख्दैछु साथीहरू अन्तिम अवस्थामा। अब हाम्रो तयारी भइसक्यो साथीहरू आजको लागि सब्जी आलु र सोयाबिनको तरकारी है त साथीहरू। हजुरहरू माझमा आज आलु र सोयाबिनको तरकारी लिएर आएको थिएँ साथीहरू। आजको लागि यति नै, हाम्रो तरकारी पनि पाकिसक्यो है त साथीहरू।